मानौ तपाईलाई कुनै एउटा होटलमा कोठा चाहिएको छ भने तपाईले होटलवालासँग भन्नुहुन्छ, म एउटा कोठा बुक गर्न चाहन्छु अथवा मलाई एउटा कोठा चाहिएको छ, मैले एउटा कोठा रिजर्भ गर्न चाहन्छु। भन्नुपर्दा तपाईले अंग्रेजीमा I want to book a room. I want to book भनेको म बुक गर्न चाहन्छु अथवा रिजर्भ गर्न चाहन्छु। अ रुम भनेको एउटा कोठा। I want to book a room. म एउटा कोठा बुक गर्न चाहन्छु। I want to book a room. तपाईले अझै अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ, के तपाईसँग कुनै खाली कोठा छ? के तपाईसँग कुनै खाली कोठा छ भनेर सोध्नुपर्दा do you have any empty room? Do you have भनेको के तपाईसँग छ, एनी एम्प्टी रुम भनेको कुनै खाली कोठा। Do you have any empty room? के तपाईसँग कुनै खाली कोठा छ? Do you have any empty room? You're watching Nepali English Ghar YouTube channel. Let's continue. यदि कोठा खाली रहेछ भने तपाईले अर्को प्रश्न गर्न सक्नुहुन्छ, एक रातको कति पर्छ? एक रातको कति पर्छ भनेर सोध्नु पर्दा how much is one night? How much is one night? एक रातको कति पर्छ? How much is one night? तपाईले अझै थप्न सक्नुहुन्छ, म 3 दिन बस्नेछु। एक रातको कति पर्छ? म 3 दिन बस्नेछु भन्नुपर्दा I will stay for 3 days. I will stay भनेको म बस्नेछु, for 3 days भनेको 3 दिनको लागि। I will stay for 3 days. म 3 दिन बस्नेछु। I will stay for 3 days. कृपया मलाई कोठा देखाउनुहोस्। तपाईको बस्ने पक्कापक्की भयो, त्यसैले कृपया मलाई कोठा देखाउनुहोस् भन्नुपर्दा please show me the room. Please show me the room. Please भनेको कृपया, show me भनेको मलाई देखाउनुहोस्, the room भनेको कोठा। Please show me the room. Please show me the room. यो कोठा सफा छ। मानौ तपाईलाई कोठा मन पर्यो, एकदमै सफा रहेछ, त्यसैले यो कोठा सफा छ भन्नुपर्दा this room is clean. This room भनेको यो कोठा, is clean भनेको सफा छ। This room is clean. यो कोठा सफा छ। This room is clean. मलाई यो कोठा मन पर्यो। मलाई यो कोठा मन पर्यो भन्नुपर्दा I like this room. I like this room. I like भनेको मलाई मन पर्यो, this room भनेको यो कोठा। I like this room. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. पंखा खोल्नुहोस्। पंखा खोल्नुहोस् अथवा पंखा चलाउनुहोस् भन्नुपर्दा turn on the fan. Turn on भनेको खोल्नुहोस् अथवा चलाउनुहोस्, the fan भनेको पंखा। Turn on the fan. AC चलेको छैन। एसी चलेको छैन भन्नुपर्दा the AC is not working. The AC is not working. AC चलेको छैन। The AC is not working. मलाई टावल चाहिन्छ। मलाई टावल चाहिन्छ भन्नुपर्दा I need a towel. I need a towel. मलाई टावल चाहिन्छ। I need a towel. केही पानी ल्याउनुहोस्। केही पानी ल्याउनुहोस् अथवा अलिकति पानी ल्याउनुहोस् भन्नुपर्दा bring some water. Bring some water. Bring भनेको ल्याउनु, some भनेको अलिकति अथवा थोरै, वाटर भनेको पानी। Bring some water. मलाई भोक लागेको छ। मलाई भोक लागेको छ भन्नुपर्दा I am hungry. I am hungry. मलाई भोक लागेको छ। I am hungry. तपाईसँग के खाना छ? तपाईसँग के खाना छ भनेर सोध्नुपर्दा What food do you have? What food do you have? तपाईसँग के खाना छ? What food do you have? यदि तपाईलाई फ्राई राइस खान मन लागेको छ भने यसरी भन्न सक्नुहुन्छ, म फ्राई राइस चाहन्छु। म फ्राई राइस चाहन्छु भन्नुपर्दा I want fry rice. I want fry rice. म फ्राई राइस चाहन्छु। I want fry rice. कृपया पिरो बनाउनुहोस्। कृपया पिरो बनाउनुहोस् भन्नुपर्दा Please make it spicy. Please make it spicy. कृपया पिरो बनाउनुहोस्। Please make it spicy. Spicy भनेको पिरो अथवा मसालेदार। खाना मिठो छ। खाना मिठो छ अथवा स्वादिलो छ भन्नुपर्दा The food is delicious. The food is delicious. Delicious भनेको एकदमै स्वादिलो अथवा मिठो। The food is delicious. मलाई चम्चा चाहिन्छ। मलाई चम्चा चाहिन्छ भन्नुपर्दा I need a spoon. I need a spoon. मलाई चम्चा चाहिन्छ। I need a spoon. Menu card ल्याउनुहोस्। मेनु कार्ड ल्याउनुहोस् भन्नुपर्दा Bring the menu card. Bring the menu card. Menu card ल्याउनुहोस्। Bring the menu card. तपाईँ के सिफारिस गर्नुहुन्छ? तपाईँ के सिफारिस गर्नुहुन्छ भनेर सोध्नुपर्दा What do you recommend? What do you recommend? Recommend भनेको सिफारिस गर्नु। What do you recommend? मलाई चिनी बिना चिया चाहिन्छ। मलाई चिनी बिना चिया चाहिन्छ अथवा चिनी नहालेको चिया चाहिन्छ भन्नुपर्दा I want tea without sugar. I want tea without sugar. I want tea without sugar. कृपया छिटो खाना दिनुहोस्। कृपया छिटो खाना दिनुहोस् भन्नुपर्दा Please serve quickly. Please serve quickly. Serve भनेको खाना पस्किनु अथवा खाना लगाउनुलाई सर्भ भनिन्छ। Please serve quickly. खाना धेरै तातो छ। खाना धेरै तातो छ भन्नुपर्दा The food is too hot. The food is too hot. Too hot भनेको धेरै तातो। The food is too hot. म पिरो खाना खान सक्दिनँ। म पिरो खाना खान सक्दिनँ भन्नुपर्दा I can't eat spicy food. I can't भनेको म सक्दिनँ, इट भनेको खाना, स्पाइसी फुड भनेको पिरो खाना। I can't eat spicy food. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कृपया टेबल सफा गर्नुहोस्। कृपया टेबल सफा गर्नुहोस् भन्नुपर्दा Please clean the table. Please clean the table. कृपया टेबल सफा गर्नुहोस्। Please clean the table. मलाई केही टिस्यु चाहिन्छ। तपाईलाई टिस्यु पेपर चाहिएको छ भने मलाई केही टिस्यु चाहिन्छ भन्नुपर्दा I need some tissues. I need some tissues. मलाई केही टिस्यु चाहिन्छ। I need some tissues. कोठा धेरै सानो छ। कोठा एकदमै सानो छ भने तपाईले भन्न सक्नुहुन्छ कोठा धेरै सानो छ भन्नुपर्दा The room is Too small. Too small भनेको धेरै सानो अथवा एकदमै सानो। The room is too small. तपाईको लागि यो कोठा एकदमै सानो भयो, त्यसैले तपाईले भन्नुहुन्छ कृपया मेरो कोठा परिवर्तन गर्नुहोस् अथवा मलाई यो कोठा सानो भयो, मलाई अर्को कोठा दिनुहोस् भन्न खोजेको, त्यसैले कृपया मेरो कोठा परिवर्तन गर्नुहोस् भन्नुपर्दा चेन्ज my room please अथवा प्लिजलाई पहिला राखेर please change my room, please change my room या फिर यहाँ भए जस्तै चेन्ज my room please जसरी भने पनि भयो। बाथरुम फोहोर छ। बाथरुम फोहोर छ भन्नुपर्दा the bathroom is dirty. The bathroom is dirty. Dirty भनेको फोहोर। The bathroom is dirty. मलाई तातो पानी चाहिन्छ। मलाई तातो पानी चाहिन्छ भन्नुपर्दा I want hot water. I want hot water. मलाई तातो पानी चाहिन्छ। I want hot water. Internet ढिलो छ। इन्टरनेट ढिलो छ भन्नुपर्दा the internet is slow. The internet is slow. Internet ढिलो छ। The internet is slow. Wifi password के हो? वाइफाई पासवर्ड के हो भनेर सोध्नुपर्दा what is the WiFi password? What is the WiFi password? WiFi password के हो? What is the WiFi password? कृपया मलाई बिहान 6 बजे उठाइदिनुहोस्। कृपया मलाई बिहान 6 बजे उठाइदिनुहोस् भन्नुपर्दा please wake me up at 6 AM. Please wake me up at 6 AM. मेरो कोठाको चाबी हरायो। मेरो कोठाको चाबी हरायो भन्नुपर्दा I lost my room key. I lost my room key. मेरो कोठाको चाबी हरायो। I lost my room key. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कृपया अर्को चाबी दिनुहोस्। कृपया अर्को चाबी दिनुहोस् भन्नुपर्दा please give me another key. Please give me another key. कृपया अर्को चाबी दिनुहोस्। Please give me another key. म खाना अर्डर गर्न चाहन्छु। म खाना अर्डर गर्न चाहन्छु भन्नुपर्दा I want to order food. I want to order food. म खाना अर्डर गर्न चाहन्छु। I want to order food. कृपया मेरो बिल ल्याउनुहोस्। कृपया मेरो बिल ल्याउनुहोस् भन्नुपर्दा bring my bill please. Bring my bill please. कृपया मेरो बिल ल्याउनुहोस्। Bring my bill please. के म कार्डबाट पैसा तिर्न सक्छु? के म कार्डबाट पैसा तिर्न सक्छु भनेर सोध्नुपर्दा can I pay by card? Can I pay by card? के म कार्डबाट पैसा तिर्न सक्छु? Can I pay by card? तपाईको सेवाको लागि धन्यवाद। तपाईको सेवाको लागि धन्यवाद भन्नुपर्दा thank you for your service. Thank you for your service. तपाईको सेवाको लागि धन्यवाद। Thank you for your service. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. तपाईको दिन शुभ रहोस्। Have a nice day. मैले खाना रमाइलोसँग खाएँ। मैले खाना रमाइलोसँग खाएँ अथवा तपाईले मलाई खाना एकदमै रमाइलो गरी खुवाउनु भयो, मिठो खुवाउनु भयो, राम्रो खुवाउनु भयो भन्न खोजेको हो। त्यसैले मैले खाना रमाइलोसँग खाएँ भन्नुपर्दा I enjoyed the food. I enjoyed the food. मैले खाना रमाइलोसँग खाएँ। I enjoyed the food. Coffee धेरै राम्रो छ। कफी धेरै राम्रो छ भन्नुपर्दा the coffee is very good. The coffee is very good. Coffee धेरै राम्रो छ। The coffee is very good. कृपया खाना प्याक गरिदिनुहोस्। मानौ तपाईको पेट भरिएको छ, तपाईलाई अहिले खाना मन छैन, त्यसैले घर लगेर खानाको लागि तपाईले भन्नुहुन्छ कृपया खाना प्याक गरिदिनुहोस् भन्नुपर्दा please pack the food. Please pack the food. Please pack the food. मेरो खाना प्याक गरिदिनुहोस्, अहिले मेरो पेट भरिएको छ। खाना प्याक गर्न पठाउनुको कारण के रहेछ त? अहिले पेट भरिएको रहेछ। त्यसैले अहिले मेरो पेट भरिएको छ भन्नुपर्दा I am full now. I am full भनेको मेरो पेट भरिएको छ, now भनेको अहिले। I am full now. अहिले मेरो पेट भरिएको छ। I am full now. बाँकी पैसा राख्नुहोस्। मानौ तपाईले होटलमा 450 रुपियाँको खाना खानुभयो र तपाईले 500 रुपियाँ दिनुभयो। तपाईको 50 रुपियाँ रिटर्न आउनुपर्ने हो, तर तपाईले मलाई चाहिँदैन, टिप्स राख्नुहोस् भन्न खोजेको, त्यसैले बाँकी पैसा राख्नुहोस् भन्नुपर्दा keep the change. Keep the change. Keep भनेको राख्नु, the change भनेको बाँकी पैसा अथवा खुल्ला पैसा। Keep the change. हामी फेरि आउनेछौँ। हामी फेरि आउनेछौँ भन्नुपर्दा we will come again. We will come again. हामी फेरि आउनेछौँ। We will come again. तपाईले यसमा अझै थपेर भन्नुहुन्छ हामी फेरि आउनेछौँ, तपाईको होटल धेरै राम्रो छ। तपाईको होटल धेरै राम्रो छ भन्नुपर्दा your hotel is very nice. Your hotel is very nice. तपाईको होटल धेरै राम्रो छ। Your hotel is very nice. साथीहरू, I hope यो भिडियो तपाईहरूलाई मन पर्नेछ। यदि भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक गर्नुहोला। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि यस्तै यस्तै भिडियो बनाउनको लागि हौसला मिल्नेछ। के तपाईले लाइक गर्नुभयो त? ल त्यसो भए हामी अगाडि बढौँ। सेवा उत्कृष्ट छ। सेवा उत्कृष्ट छ भन्नुपर्दा the service is excellent. The service is excellent. सेवा उत्कृष्ट छ। The service is excellent. बिदाई र आफ्नो ख्याल राख्नुहोस्। मानौ तपाईँ होटलमा 3 दिनको लागि बस्नुभएको थियो, 3 दिन तपाईँको बितिसकेको छ र आज तपाईँ निस्कँदै हुनुहुन्छ। त्यसैले तपाईँले होटलको साउजीलाई भन्नुहुन्छ बिदाई र आफ्नो ख्याल राख्नुहोस्। भन्न खोजेको म अब जान्छु, तपाईँले आफ्नो ख्याल राख्नुहोला, राम्रोसँग बस्नुहोला भन्न खोजेको। त्यसैले बिदाई र आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा good bye and take care. Good bye and take care. Good bye and take care. अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुपर्दा see you next time. Sumitra तिमी कहाँ छौ? सुमित्रा तिमी कहाँ छौ भन्नुपर्दा अङ्ग्रेजीमा Sumitra where are you? Where भनेको कहाँ, आर भनेको छौ, यु भनेको तिमी। Sumitra where are you? तपाईले सुमित्राको ठाउँमा आफ्नो नाम राखेर वाक्य बनाउन सक्नुहुन्छ। सुमित्रा तिमी कहाँ छौ? Sumitra where are you? दीपकले सोध्नुभयो सुमित्रा तिमी कहाँ छौ भनेर। सुमित्राको उत्तर आउँछ म भान्सामा छु दीपक। म भान्सामा छु दीपक। अङ्ग्रेजीमा I am in the kitchen Deepak. I am in the kitchen Deepak. म भान्सामा छु Deepak. I am in the kitchen Deepak. त्यसै गरी सुन्दरलाई बोलाउनु पर्यो, यानि कि जेठो छोरोलाई। सुन्दर यहाँ आऊ, सुन्दर यहाँ आऊ भन्नुपर्दा सुन्दर कम here. कम भनेको आउनु, here भनेको यहाँ। Sundar come here. Sundar come here. त्यसै गरी दिनेश यानि कि सानो छोरो। दिनेश घरभित्र नदौड। दिनेश घरभित्र नदौड भन्नुपर्दा Dinesh don't run inside the house. Don't run भनेको नदौड, इनसाइड the house भनेको घरभित्र। दिनेश घरभित्र नदौड। Dinesh don't run inside the house. Dinesh don't run inside the house. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसै गरी तपाईले दुवै केटाकेटीलाई एकैचोटि भन्नुपर्दा दिनेश सुन्दर तिमीहरू के गर्दैछौ अथवा तिमीहरू दुवै के गर्दैछौ भन्नुपर्दा what are you both doing. What are you भनेको तिमीहरू छौ, बोथ भनेको दुवै, डुइङ भनेको गर्दै। सबै जोडेर भन्नुपर्दा what are you both doing. तिमीहरू दुवै के गर्दैछौ। What are you both doing. अब दिनेश र सुन्दरले उत्तर दिन्छन्, हामी खेल खेलिरहेका छौँ। हामी खेल खेलिरहेका छौँ। अङ्ग्रेजीमा we are playing games. We are भनेको हामी छौँ, प्लेइङ भनेको खेल्दै, गेम्स भनेको खेलहरू अथवा खेल। We are playing games. We are playing games. अब दीपकले सुन्दरलाई भन्नुहुन्छ, सुन्दर पहिले आफ्नो गृह कार्य सकाऊ। सुन्दर पहिले आफ्नो गृह कार्य सकाऊ भन्नुपर्दा Sundar finish your homework first. Sundar finish your homework first. Sundar पहिले आफ्नो गृह कार्य सकाऊ। Sundar finish your homework first. अब दिनेशलाई पनि भन्नुपर्दा दिनेश आफ्नो किताब राम्रोसँग राख। दिनेश आफ्नो किताब राम्रोसँग राख भन्नुपर्दा Dinesh keep your books properly. Dinesh keep your books properly. Keep भनेको राख्नु, प्रपरली भनेको राम्रोसँग। दिनेश आफ्नो किताब राम्रोसँग राख। Dinesh keep your books properly. त्यसै गरी अर्को वाक्य रहेको छ, मानौ दीपक बाहिर जानुभएको छ, अब घर आउने बेला भएको छ, त्यसैले श्रीमतीले भन्नुहुन्छ दीपक अहिले घर आउँदैछन् अथवा दीपक अब घर आउँदै हुनुहुन्छ भन्नुपर्दा Deepak is coming home now. Deepak is coming भनेको दीपक आउँदै हुनुहुन्छ, होम now भनेको घर अब। Deepak is coming home now. Deepak is coming home now. सुमित्राले यसमा अझै थपेर यसरी पनि भन्न सक्नुहुन्छ, जस्तै तिम्रो बाबा आउँदै हुनुहुन्छ, आफ्नो बाबाको लागि ढोका खोल भनेर सुन्दर अथवा दिनेशसँग भन्नुहुन्छ। आफ्नो बुवाको लागि ढोका खोल भन्नुपर्दा open the door for your father. Open the door for your father. Open the door भनेको ढोका खोल, फर your father भनेको आफ्नो बुवाको लागि। Open the door for your father. अब चाहिँ दीपक घरमा आइपुगेपछि घरमा स्वागत छ दीपक, घरमा स्वागत छ दीपक भन्नुपर्दा welcome home Deepak. Welcome home Deepak.
घरमा स्वागत छ दीपक। Welcome home Deepak. मानिलिउँ दीपक चाहिँ अफिसबाट आउनुभयो र सुमित्राले घरमा स्वागत गर्नुभयो। घरमा स्वागत गरिसकेपछि सुमित्राले एकैछिनपछि दीपकसँग सोध्नुहुन्छ, आज काम कस्तो भयो? आज काम कस्तो भयो भनेर सोध्नु पर्दा How was your work today? How was your work today? How was भनेको कस्तो भयो, your work भनेको तपाईँको काम, टुडे भनेको आज। How was your work today? You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. दीपकले भन्नुहुन्छ, म आज धेरै थाकेको छु। म आज धेरै थाकेको छु भन्नुपर्दा I am very tired today. I am very tired today. म आज धेरै थाकेको छु। I am very tired today. सुमित्राले भन्नुहुन्छ, बस र आराम गर। बस र आराम गर भन्नुपर्दा sit down and relax. Sit down and relax. बस र आराम गर। Sit down and relax. अब चाहिँ दीपकलाई थकाइ लागेर हत्तु भए पनि भोक लागिरहेको होला, त्यसैले सुमित्राले पकाएको खानाको बास्ना नाखा नाखा गएछ। त्यसैले उहाँले के भन्नुहुन्छ भने, सुमित्रा खाना धेरै मिठो गन्ध आइरहेको छ, अथवा तिमीले के खाना पकायौ, खानाको बास्ना एकदमै मिठो आइरहेको छ भन्न खोजेको। त्यसैले सुमित्रा खाना धेरै मिठो गन्ध आइरहेको छ भन्नको लागि अङ्ग्रेजीमा Sumitra the food smells delicious. Sumitra the food smells delicious. Delicious भनेको एकदमै स्वादिलो अथवा मिठो। Sumitra the food smells delicious. अब चाहिँ सुमित्राले के भन्नुहुन्छ त, खाना तयार भयो। खाना तयार भयो भन्नुपर्दा dinner is ready now. Dinner भनेको रातिको खाना, लन्च भनेको दिउँसोको खाना, ब्रेकफास्ट भनेको बिहानको खाना, बिहानको खाजा। यहाँ छ रातिको खाना। डिनर भनेपछि रातिको खाना बुझिन्छ। खाना तयार भयो। Dinner is ready now. अब चाहिँ खाना खाने बेला लगभग भयो, त्यसैले सुमित्राले भन्नुहुन्छ, सुन्दर आफ्नो हात धोऊ। सुन्दर आफ्नो हात धोऊ भन्नुपर्दा Sundar wash your hands. Sundar wash your hands. Sundar आफ्नो हात धोऊ। Sundar wash your hands. Dinesh खाना खान आऊ। दिनेश खाना खान आऊ भन्नुपर्दा Dinesh come to eat food. Dinesh come to eat food. Dinesh खाना खान आऊ। Dinesh come to eat food. परिवार सबैले एकैचोटि खाना खाउँ भन्नुपर्दा हामी सँगै खाना खाउँ। हामी सँगै खाना खाउँ भन्नुपर्दा let's eat together. Let's eat together. हामी सँगै खाना खाउँ। Let's eat together. खाना धेरै मिठो छ। खाना धेरै मिठो छ भन्नुपर्दा the food is very tasty. The food is very tasty. खाना धेरै मिठो छ। The food is very tasty. सुमित्राले धेरै राम्रो खाना बनाउँछिन्। सुमित्राले धेरै राम्रो खाना बनाउँछिन् भन्नुपर्दा Sumitra cooks very well. Sumitra cooks very well. सुमित्राले धेरै राम्रो खाना बनाउँछिन्। Sumitra cooks very well. खानाको लागि धन्यवाद। एकदमै मेहनत गरेर यति मिठो खाना पकाएर खुवाउनु भयो, त्यसैले धन्यवाद दिनुपर्दा खानाको लागि धन्यवाद। अङ्ग्रेजीमा Thank you for the food. Thank you for the food. खानाको लागि धन्यवाद। Thank you for the food. सुन्दर दुध पिउ। सुन्दर दुध पिउ भन्नुपर्दा Sundar drink milk. Sundar drink milk. Dinesh खाना नफाल। दिनेश खाना नफाल भन्नुपर्दा Dinesh don't waste food. Dinesh don't waste food. Dinesh खाना नफाल। Dinesh don't waste food. कृपया केही पानी ल्याऊ। कृपया केही पानी ल्याऊ अथवा कृपया अलिकति पानी ल्याऊ भन्नुपर्दा please bring some water. Please bring some water. Please bring some water. बच्चाहरू आज धेरै खुसी छन्। बच्चाहरू आज धेरै खुसी छन् भन्नुपर्दा the children are very happy today. The children are very happy today. The children भनेको बच्चाहरू, आर भनेको छन्, भेरी ह्याप्पी भनेको धेरै खुसी, टुडे भनेको आज। The children are very happy today. Sundar TV हेरिरहेको छ। सुन्दर टिभी हेरिरहेको छ भन्नुपर्दा Sundar is watching TV. Sundar is watching TV. Sundar TV हेरिरहेको छ। Sundar is watching TV. Dinesh खेलौनासँग खेलिरहेको छ। दिनेश खेलौनासँग खेलिरहेको छ भन्नुपर्दा Dinesh is playing with toys. Dinesh is playing with toys. Dinesh खेलौनासँग खेलिरहेको छ। Dinesh is playing with toys. धेरै हल्ला नगर। धेरै हल्ला नगर भन्नुपर्दा don't make too much noise. Don't make too much noise. धेरै हल्ला नगर। Don't make भनेको नगर, टु मच नोइज भनेको धेरै हल्ला। Don't make too much noise. कृपया आफ्नो कोठा सफा गर। कृपया आफ्नो कोठा सफा गर भन्नुपर्दा please clean your room. Please clean your room. आफ्नो कोठा सफा गर। कृपया आफ्नो कोठा सफा गर। Please clean your room. Clean your room. मेरो फोन कहाँ छ सुमित्रा? मेरो फोन कहाँ छ सुमित्रा भनेर सोध्नुपर्दा where is my phone Sumitra? Where is my phone Sumitra? यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। जस्तै सुमित्रालाई पहिला राखेर सुमित्रा मेरो फोन कहाँ छ भन्नुपर्दा Sumitra where is my phone यसरी पनि भन्न सक्नुहुन्छ। यो टेबलमाथि छ अथवा तिम्रो फोन टेबलमाथि छ भन्नुपर्दा it is on the table. Sundar झ्याल बन्द गर। सुन्दर झ्याल बन्द गर भन्नुपर्दा Sundar close the window. Sundar close the window. Sundar झ्याल बन्द गर। Sundar close the window. Dinesh बत्ती बन्द गर। दिनेश बत्ती बन्द गर भन्नुपर्दा Dinesh turn off the light. Dinesh turn off the light. Dinesh बत्ती बन्द गर। Dinesh turn off the light.
You're watching Nepali English Ghar YouTube channel. Let's continue. आज राति धेरै चिसो छ। आज राति धेरै चिसो छ भन्नुपर्दा It is very cold tonight. It is very cold tonight. आज राति धेरै चिसो छ। It is very cold tonight. बच्चाहरूको लागि ब्ल्याङ्केट ल्याऊ। बच्चाहरूको लागि अथवा केटाकेटीको लागि कम्बल ल्याऊ भन्नुपर्दा Bring a blanket for the kids. Kids भनेको बच्चाहरू अथवा केटाकेटीहरू। Bring a blanket for the kids. बच्चाहरूको लागि कम्बल ल्याऊ। Bring a blanket for the kids. आज राति फिल्म हेरौँ। आज राति फिल्म हेरौँ भन्नुपर्दा Let's watch a movie tonight. Let's watch a movie tonight. आज राति फिल्म हेरौँ। Let's watch a movie tonight. Tonight भनेको आज राति। सुन्दर, चाँडै सुत्न जाऊ। सुन्दर, चाँडै सुत्न जाऊ भन्नुपर्दा Sundar, go to sleep early. Sundar, go to sleep early. Sundar, चाँडै सुत्न जाऊ। Sundar, go to sleep early. Dinesh, धेरै फोन प्रयोग नगर। दिनेश, धेरै फोन प्रयोग नगर अथवा धेरै बेरसम्म फोन नचलाऊ भन्नुपर्दा Dinesh, don't use the phone too much. Dinesh, don't use the phone too much. Dinesh, don't use the phone too much. भोलि तिम्रो स्कुल छ। भोलि तिम्रो स्कुल छ भन्नुपर्दा Tomorrow is your school day. Tomorrow is your school day. भोलि तिम्रो स्कुल छ। Tomorrow is your school day. भोलि बिहान चाँडै उठ। भोलि बिहान चाँडै उठ भन्नुपर्दा Wake up early tomorrow morning. Wake up early tomorrow morning. भोलि बिहान चाँडै उठ। Wake up early tomorrow morning. Sumitra, कृपया अलार्म मिलाऊ। अलार्म राखेर सुत्यौँ भने भोलि बिहान भनेको समयमा उठिन्छ। त्यसैले दीपकले सुमित्रासँग भन्नुहुन्छ, सुमित्रा कृपया अलार्म मिलाऊ भन्नुपर्दा Sumitra, set the alarm please. Sumitra, set the alarm please. Sumitra, set the alarm please. त्यसै गरी अर्को वाक्य रहेको छ, सुमित्राले दीपकलाई भन्नुहुन्छ, दीपक आफ्नो अफिस ब्याग नबिर्स। दीपक आफ्नो अफिस ब्याग नबिर्स भन्नुपर्दा Deepak, don't forget your office bag. Deepak, don't forget your office bag. Deepak, don't forget your office bag. हामी सँगै खुसी छौँ। हामी सँगै खुसी छौँ भन्नुपर्दा We are happy together. We are happy together. हामी सँगै खुसी छौँ। We are happy together. म मेरो परिवारलाई धेरै माया गर्छु। म मेरो परिवारलाई धेरै माया गर्छु भन्नुपर्दा I love my family very much. I love my family very much. म मेरो परिवारलाई धेरै माया गर्छु। I love my family very much. परिवार हाम्रो शक्ति हो। परिवार हाम्रो शक्ति हो भन्नुपर्दा Family is our strength. Family is our strength. Family is our strength. एक अर्काको ख्याल राख।
एक अर्काको ख्याल राख भन्नुपर्दा take care of each other. Take care of each other. Each other भनेको एक अर्काको। Take care of each other. सबैलाई शुभरात्रि। सबैलाई शुभरात्रि भन्नुपर्दा good night everyone. Good night everyone. सबैलाई शुभरात्रि। Good night everyone. भोलि बिहान भेटौँला। भोलि बिहान भेटौँला भन्नुपर्दा see you tomorrow morning. सुत्नुभन्दा अगाडि एकअर्कालाई सबैले गुड नाइट, भोलि बिहान भेटौँला भनेर सुत्ने गर्छौँ। त्यसैले भोलि बिहान भेटौँला भन्नुपर्दा see you tomorrow morning. See you tomorrow morning. मलाई सन्चो छैन। मलाई सन्चो छैन भन्नुपर्दा अङ्ग्रेजीमा I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. मेरो टाउको दुखिरहेको छ। यदि तपाईँको टाउको दुखिरहेको छ भने मेरो टाउको दुखिरहेको छ भन्नुपर्दा अङ्ग्रेजीमा I have a headache. I have a headache. मेरो टाउको दुखिरहेको छ। I have a headache. मलाई ज्वरो आएको छ। मलाई ज्वरो आएको छ भन्नुपर्दा I have a fever. I have a fever. मलाई ज्वरो आएको छ। I have a fever. मेरो पेट दुखिरहेको छ। मेरो पेट दुखिरहेको छ भन्नुपर्दा my stomach hurts. Stomach भनेको पेट, हर्ट्स भनेको दुख्नु। My stomach hurts. मेरो पेट दुखिरहेको छ। My stomach hurts. मानिलिउँ तपाईँलाई सन्चो छैन, त्यसैले तपाईँले भन्नुहुन्छ मैले डाक्टरलाई देखाउनु पर्छ। मैले डाक्टरलाई देखाउनु पर्छ भन्नुपर्दा I need to see a doctor. I need to see a doctor. मैले डाक्टरलाई देखाउनु पर्छ। I need to see a doctor. मानिलिउँ यति भन्दै तपाईँले डाक्टरकोमा जानुभयो। डाक्टरकोमा गएपछि डाक्टरले तपाईँलाई भन्नुहुन्छ कृपया यहाँ बस्नुहोस्। Please sit here. Please sit here. कृपया यहाँ बस्नुहोस्। Please sit here. डाक्टरले तपाईँलाई बस्न पठाउनुभयो र सोध्नुहुन्छ तपाईँलाई के भयो? तपाईँलाई के भयो भनेर सोध्नुपर्दा what happened to you? What happened to you? तपाईँलाई के भयो? What happened to you? अब तपाईँले भन्नुहुन्छ मलाई धेरै कमजोर लागेको छ अथवा म एकदमै कमजोरी भए जस्तो मलाई महसुस भइरहेको छ भन्न खोजेको, त्यसैले मलाई धेरै कमजोर लागेको छ भन्नुपर्दा I feel very weak. I feel very weak. Weak भनेको कमजोरी हुनु। I feel very weak. मलाई धेरै कमजोर लागेको छ। I feel very weak. तपाईँ कहिलेदेखि बिरामी हुनुहुन्छ? डाक्टरले सोध्नुहुन्छ तपाईँ कहिलेदेखि बिरामी हुनुहुन्छ भनेर सोध्नुपर्दा अङ्ग्रेजीमा since when are you sick? Sick भनेको बिरामी हुनु। Since when are you sick? तपाईँ कहिलेदेखि बिरामी हुनुहुन्छ? सिन्स when भनेको कहिलेदेखि, are you sick भनेको बिरामी हुनुहुन्छ। Since when are you sick? अब तपाईँले भन्नुहुन्छ मानौ तपाईँ हिजो बिहानदेखि बिरामी हुनुहुन्छ, त्यसैले हिजो बिहानदेखि अथवा म हिजो बिहानदेखि बिरामी छु। हिजो बिहानदेखि भन्नुपर्दा since yesterday morning. Since yesterday morning. हिजो बिहानदेखि। Since yesterday morning. अब तपाईँलाई डाक्टरले भन्नुहुन्छ कृपया मुख खोल्नुहोस् अथवा आ गर्नुहोस् भन्नुपर्दा open your mouth please. Open your mouth please. कृपया मुख खोल्नुहोस्। Open your mouth please. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसै गरी गहिरो सास लिनुहोस्। गहिरो सास लिनुहोस् भन्नुपर्दा take a deep breath. Take a deep breath. गहिरो सास लिनुहोस्। Take a deep breath. डाक्टरले तपाईलाई सबै कुरा चेक गरेपछि तपाईको ज्वरो धेरै छ। तपाईको ज्वरो धेरै छ भन्नुहुन्छ अंग्रेजीमा your temperature is high. Your temperature is high. तपाईको ज्वरो धेरै छ। Your temperature is high. Temperature भनेको तापक्रम अथवा ज्वरो। डाक्टरले तपाईसँग अर्को प्रश्न पनि गर्नुहुन्छ, के तपाईलाई खोकी लागेको छ? के तपाईलाई खोकी लागेको छ भन्नुपर्दा do you have a cough? Do you have a cough? Cough भनेको खोकी। Do you have a cough? यदि तपाईलाई खोकी लागेको छ भने हो मलाई खोकी लागेको छ अथवा अँ मलाई खोकी लागेको छ भन्नुपर्दा yes I have a cough. Yes I have a cough. हो मलाई खोकी लागेको छ। Yes I have a cough. तपाईलाई खोकी लागेको रहेछ, त्यसैले डाक्टरले भन्नुहुन्छ तपाईलाई औषधि चाहिन्छ। तपाईलाई औषधि चाहिन्छ भन्नुपर्दा you need some medicine. You need some medicine. तपाईलाई औषधि चाहिन्छ। You need some medicine. You need भनेको तपाईलाई चाहिन्छ, सम भनेको अलिकति, मेडिसिन भनेको औषधि। तपाईलाई अलिकति औषधि चाहिन्छ। You need to some medicine. अब तपाईलाई डाक्टरले औषधि दिँदै भन्नुहुन्छ यो औषधि दिनमा दुई पटक खानुहोस्। यो औषधि दिनमा दुई पटक खानुहोस् भन्नुपर्दा take this medicine twice a day. Take this medicine twice a day. Take this medicine भनेको यो औषधि लिनुहोस्, ट्वाइस अ डे भनेको दिनमा दुई पटक, ट्वाइस भनेको दुई पटक। यो औषधि दिनमा दुई पटक खानुहोस्। Take this medicine twice a day. त्यसै गरी धेरै पानी पिउनुहोस् पनि भन्नुहुन्छ। धेरै पानी पिउनुहोस् भन्नुपर्दा drink plenty of water. Drink plenty of water. धेरै पानी पिउनुहोस्। ड्रिङ्क प्लेन्टी भनेको एकदमै धेरै पिउनुहोस्, अफ वाटर भनेको पानी। Drink plenty of water. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अलिकति आराम गर्नुहोस्। अलिकति आराम गर्नुहोस् भन्नुपर्दा get some rest. Get some rest. अलिकति आराम गर्नुहोस्। Get some rest. त्यसै गरी चिसो पेय पदार्थ नखानुहोस्। चिसो पेय पदार्थ जस्तै चिसो पानी, कोल्ड ड्रिङ्कहरू नखानुहोस्, त्यसबाट टाढै रहनुहोस् भन्न खोजेको। त्यसैले चिसो पेय पदार्थ नखानुहोस् भन्नुपर्दा avoid cold drinks. Avoid cold drinks. चिसो पेय पदार्थ नखानुहोस् अथवा चिसो पेय पदार्थहरूसँग टाढा रहनुहोस्। Avoid cold drinks. मलाई रिगाटा लागेको छ। मलाई रिगाटा लागेको छ भन्नुपर्दा I feel dizzy. Dizzy भनेको रिगाटा लाग्नु। I feel dizzy. मेरो शरीर दुखिरहेको छ। मेरो शरीर दुखिरहेको छ भन्नुपर्दा my body is pain. My body is pain. Pain भनेको दुख्नु। मेरो शरीर दुखिरहेको छ। My body is pain. के तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ? के तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ?
भनेर सोध्नुपर्दा can you walk properly? Can you walk properly? के तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ? Can you walk properly? Can you भनेको के तपाईँले सक्नुहुन्छ, वाक भनेको हिँड्न, प्रपरली भनेको राम्रोसँग। म राति सुत्न सक्दिनँ। म राति सुत्न सक्दिनँ। बिरामीले तपाईँलाई एकदमै गाह्रो हुन्छ, त्यसैले म राति सुत्न सक्दिनँ भन्नुपर्दा I can not sleep at night. I can not sleep at night. बिरामी अहिले सुधार हुँदैछ। बिरामी अहिले सुधार हुँदैछ भन्नुपर्दा the patient is improving now. The patient भनेको बिरामी, इम्प्रुभिङ भनेको सुधार हुँदै, नाउ भनेको अहिले। The patient is improving now. बिरामी अहिले सुधार हुँदैछ। The patient is improving now. कृपया मेरो रक्तचाप जाँच गर्नुहोस्। कृपया मेरो रक्तचाप जाँच गर्नुहोस् भन्नुपर्दा please check my blood pressure. Please check my blood pressure. कृपया मेरो रक्तचाप जाँच गर्नुहोस्। Please check my blood pressure. डाक्टरले चेक गरिसकेपछि तपाईँलाई भन्नुहुन्छ तपाईँको रक्तचाप सामान्य छ। तपाईँको रक्तचाप सामान्य छ भन्नुपर्दा your blood pressure is normal. Your blood pressure is normal. तपाईँको रक्तचाप सामान्य छ। Your blood pressure is normal. अब डाक्टरले तपाईँलाई अर्को प्रश्न गर्नुहुन्छ, के तपाईँलाई एलर्जी छ? के तपाईँलाई एलर्जी छ भनेर सोध्नुपर्दा do you have allergies? Do you have allergies? के तपाईँलाई एलर्जी छ? Do you have allergies? अब तपाईँले भन्नुहुन्छ मलाई धुलोबाट एलर्जी हुन्छ। तपाईँलाई धुलो धुवाबाट एलर्जी हुन्छ भने यसरी भन्न सक्नुहुन्छ, मलाई धुलोबाट एलर्जी हुन्छ भन्नको लागि अङ्ग्रेजीमा I am allergic to dust. I am allergic to dust. Dust भनेको धुलो। I am allergic to dust. त्यसै गरी अब अर्को वाक्य हेरौँ। मानौ तपाईँ हस्पिटल जानुभयो। हस्पिटल जाँदाखेरि डाक्टर हुनुहुन्न। तपाईँले त्यहाँको कर्मचारीलाई सोध्नु भएको थियो, त्यसैले कर्मचारीले भन्नुहुन्छ डाक्टर छिट्टै आउनुहुन्छ। डाक्टर छिट्टै आउनुहुन्छ भन्नको लागि अङ्ग्रेजीमा the doctor will come soon. The doctor will come soon. Doctor छिट्टै आउनुहुन्छ। The doctor will come soon. यो वाक्यमा अझै थपेर भन्नुपर्दा डाक्टर छिट्टै आउनुहुन्छ, कृपया बाहिर पर्खनुहोस्। कृपया बाहिर पर्खनुहोस् भन्नुपर्दा please wait outside. Please wait outside. कृपया बाहिर पर्खनुहोस्। Please wait outside. आज क्लिनिक धेरै व्यस्त छ। मानौ एकदमै धेरै बिरामीहरू आउनुभएको छ, त्यसैले आज एकदमै भिडभाड भएको कारणले आज क्लिनिक धेरै व्यस्त छ भन्नुपर्दा the clinic is very busy today. The clinic is very busy today. मलाई सुई चाहिन्छ। मलाई सुई चाहिन्छ भन्नुपर्दा I need an injection. I need an injection. मलाई सुई चाहिन्छ। I need an injection. नडराउनुहोस्। नडराउनुहोस् भन्नुपर्दा don't be afraid. Don't be afraid. नडराउनुहोस्। Don't be afraid. दुखाइ छिट्टै कम हुनेछ। दुखाइ छिट्टै कम हुनेछ अथवा दुखाइ छिट्टै हराउनेछ भन्नुपर्दा the pain will go away soon. The pain will go away soon. दुखाइ छिट्टै कम हुनेछ। The pain will go away soon. मलाई अहिले राम्रो लागेको छ। मलाई अहिले राम्रो लागेको छ भन्नुपर्दा I feel better now. पहिलाभन्दा तपाईँलाई दबाई गरिसकेपछि अलिकति बिसेक भएको छ, त्यसैले मलाई अहिले राम्रो लागेको छ भन्नुपर्दा I feel better now. I feel better now. कृपया आफ्नो ख्याल राख्नुहोस्। कृपया आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा please take care of yourself. Please take care of yourself. कृपया आफ्नो ख्याल राख्नुहोस्। Please take care of yourself. स्वस्थ खाना खानुहोस्। स्वस्थ खाना खानुहोस् भन्नुपर्दा eat healthy food. Eat healthy food. स्वस्थ खाना खानुहोस्। Eat healthy food. आफ्नो औषधि नछोड्नुहोस्। औषधि टाइममा खानुहोला, नभुल्नुहोला, नछोड्नुहोला भन्न खोजेको, त्यसैले आफ्नो औषधि नछोड्नुहोस् भन्नुपर्दा don't skip your medicine. Don't skip your medicine. आफ्नो औषधि नछोड्नुहोस्। Don't skip your medicine. 3 दिनपछि फेरि आउनुहोस्। डाक्टरले तपाईँलाई फेरि 3 दिनपछि बोलाउनुहुन्छ, त्यसैले 3 दिनपछि फेरि आउनुहोस् भन्नुपर्दा come back after 3 days. Come back after 3 days. 3 दिनपछि फेरि आउनुहोस्। Come back after 3 days. मलाई मेडिकल रिपोर्ट चाहिन्छ। मलाई मेडिकल रिपोर्ट चाहिन्छ भन्नुपर्दा I need a medical report. I need a medical report. मलाई मेडिकल रिपोर्ट चाहिन्छ। I need a medical report. You're watching Nepali English Ghar YouTube channel. Let's continue. Pharmacy तल छ। फार्मेसी तल छ भन्नुपर्दा the pharmacy is downstairs. The pharmacy is downstairs. Downstairs भनेको तल, जस्तै सिँढीबाट झरेर तल जानुलाई डाउन स्टेयर्स भनिन्छ। फार्मेसी तल छ। The pharmacy is downstairs. थपेर भन्नुपर्दा फार्मेसी तल छ, त्यहाँबाट औषधि किन्नुहोस्। त्यहाँबाट औषधि किन्नुहोस् भन्नुपर्दा buy the medicine from there. Buy the medicine from there. त्यहाँबाट औषधि किन्नुहोस्। Buy the medicine from there. हिँड्दा सावधानी अपनाउनुहोस्। हिँड्दा सावधानी अपनाउनुहोस् भन्नुपर्दा take care while walking. Take care while walking. हिँड्दा सावधानी अपनाउनुहोस्। Take care while walking. अस्पताल धेरै सफा छ। अस्पताल धेरै सफा छ भन्नुपर्दा the hospital is very clean. The hospital is very clean. अस्पताल धेरै सफा छ। The hospital is very clean. धन्यवाद डाक्टर। धन्यवाद डाक्टर भन्नुपर्दा thank you doctor. Thank you doctor. नेपालीमा डाक्टर, अङ्ग्रेजीमा डक्टर। नेपालीमा डाक्टर, अङ्ग्रेजीमा डक्टर। धन्यवाद डाक्टर। Thank you doctor. डाक्टरले भन्नुहुन्छ छिट्टो सन्चो हुनुहोस्। छिट्टो सन्चो हुनुहोस् भन्नुपर्दा get well soon. Get well soon. छिट्टो सन्चो हुनुहोस्। Get well soon. म तपाईँको सल्लाह पालना गर्नेछु। जस्तै तपाईँलाई डाक्टरले भन्नुभएको थियो टाइममा औषधि खानुहोला, चिसो पानी नखानुहोला, जे पायो त्यही नखानुहोला भनेर तपाईँलाई सल्लाह सुझाव दिनुभएको थियो। त्यसैले तपाईँले भन्नुहुन्छ म तपाईँको सल्लाह पालना गर्नेछु अथवा मान्नेछु भन्नुपर्दा I will follow your advice. I will follow your advice. अब डाक्टरले भन्नुहुन्छ सुरक्षित घर जानुहोस्। सुरक्षित घर जानुहोस् भन्नुपर्दा have a safe journey home. Have a safe journey home.
सुरक्षित घर जानुहोस्। Have a safe journey home. बिदाई र स्वस्थ रहनुहोस्। बिदाई र स्वस्थ रहनुहोस् भन्नुपर्दा goodbye and stay healthy. Goodbye and stay healthy. बिदाई र स्वस्थ रहनुहोस्। Goodbye and stay healthy. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। आजको क्लास तपाईँलाई कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई आजको भिडियो युजफुल लाग्यो र मन पर्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.